बागमतीको ढलमा मात्र होइन कि त्यसलाई अन the spot हामी हान्न पनि सक्छौँ।
केटीहरू त छैन त।
अब किन नहुनु, मेम्बरमा त हुनुहुन्छ। बागमतीको ढलमा मात्र होइन कि त्यसलाई अन the spot हामी हान्न पनि सक्छौँ। हाम्रो टिम अगाडि बढ्छ। बालेन शाहलाई केही कदापि कसैले फसाउन खोज्छ भने पनि बागमतीको ढल जिउँदै बसेको छ, ढलमै कोच्छौँ हामी।
ए,
हामी त्यहाँसम्म गर्छौँ, ढलमै चपाल्छौँ त्यसलाई।
त्यति आक्रोश बोकेर बसिराख्नु भएको छ।
आक्रोश महाआक्रोशमा छ।
केटीहरू त छैन त।
अब किन नहुनु, मेम्बरमा त हुनुहुन्छ। अब कतिपय अब बिजी हुनुहुन्छ यताउति,
मैले त बिर्सेको है, सबै केटै केटा मात्र देखेँ।
रतन कार्कीले दिएको अभिव्यक्तिले गर्दा इन्टरपोल लगाएर पक्रेर नेपाल ल्याउँदैछ।
उहाँ पनि यस्तो
देख्नुभयो, युवालाई त टाउको उठाउन दिने होइन नि यो देशमा।
त्यो गरेर लड्छौँ।
लड्नुहुन्छ तपाईँहरू, पछि हट्नुहुन्न, खुट्टा कमाउनुहुन्न तपाईँहरू, खुट्टा काम्दैन तपाईँहरूको।
खुट्टा हाम्रो कुनै हालतमा पनि कमाउँदैनौँ हामी।
दुई तिहाईको सरकार छ अहिले।
चार तिहाईकै होस् न, हामीलाई के भयो।
जनताका मुद्दाहरू उठाउँछु भनेको छ, तपाईँलाई लाग्छ जनताको मुद्दाहरू उठाएको छ यो सरकारले? के लाग्छ तपाईँलाई अहिलेको सरकारबाट कतिको तपाईँ चिन्तित हुनुहुन्छ या खुसी हुनुहुन्छ, के छ अहिलेको सरकारबाट?
धेरै दुखी छु म।